मैदानसँग शीर्ष स्तरका नेपाली फुटबल खेलाडीहरूको नाता टुटेको 2.5 वर्षभन्दा लामो समय भइसक्यो। 2.5 वर्षदेखि मैदान प्रवेश गर्नबाट वञ्चित रहेका खेलाडीहरू आज एन्फा प्रवेशबाट पनि वञ्चित भएका छन्। फुटबल खेलाडीहरूले अखिल नेपाल फुटबल सङ्घलाई आफ्नो घर मान्छन्, तर आज घरभित्र प्रवेश गर्नबाट खेलाडीहरूलाई वञ्चित गरिएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गराएर खेलाडीहरूले एन्फाको प्राङ्गणमा गएर, आँगनमा गएर चाहिँ आफ्ना कुराहरू राख्छु भनिरहँदाखेरि त्यसलाई वञ्चित गरिएको छ र यो विषयमा हामी कुरा गर्दैछौँ राष्ट्रिय खेलाडी विशाल श्रेष्ठसँग।
Welcome to Brand House Store, Nepal's #1 branded store.
विशाल, स्वागत छ खेलाडी अन the स्पटमा।
Thank you, thank you, thank you.
के छ तपाईँहरूलाई घर छिर्न पनि पाउनु भएन है, घर भन्नुहुन्थ्यो तपाईँहरू,
त्यही विडम्बना हामीले यति साह्रो सोचेको थिएनौँ, किनभने एन्फा भने हामी बच्चैदेखि बसेर हाम्रो आफ्नो घर हो, आफ्नो ठाउँ हो, हाम्रो सम्पत्ति हो। र यहाँ पनि अब छिर्नलाई हामीले फेरि धेरै भित्रै छिर्नुपर्छ नि होइन, एटलिस्ट यो गेटबाट, किनभने बाहिर प्रदर्शन गर्नु भनेको यो बाहिरको मान्छेले गर्ने हो, हामी खेलाडी हो, हाम्रो ग्राउन्ड हो, हाम्रो एन्फा हो, एटलिस्ट हामी यहाँभित्रसम्म जान पाउनुपर्छ भनेर हामीले भनेको थियौँ। तर अब खोइ अब किन दिनु भएन।
आफू हुर्के बढेको घरभित्र छिर्नै नपाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भन्नुहोस् त। आन्दोलन बिर्सिनुहोस् एकछिन, आफ्नो घरमा छिर्न नपाएको एउटा पीडा मात्र भन्नुहोस् न।
यस्तो अब हामी खेलाडी खेलुन्जेलसम्म चाहिँ सबैले याद गर्छ भन्छन्। अब हाम्रो त अहिले यहाँ खेलिरहेको खेलाडीहरू छौँ सबैजना, भनेपछि हामी खेल्दासम्म पनि त हामीलाई एउटा रेस्पेक्ट, एउटा भनौँ न हामीले पाउने त रेस्पेक्ट हो। सो एउटा रेस्पेक्ट आफ्नो एन्फाभित्र छिर्ने रेस्पेक्ट पाउँदैनौँ। अब हामी हाम्रो ग्राउन्डभित्र होइन, एउटा परिसरभित्र जाने एउटा रेस्पेक्ट पाउँदैनौँ। त्यो चाहिँ अलिकति यो चाहिँ हामीले सोच्ने, अब फुटबल खेलेर के पाउने त हामीले भन्ने एउटा बिग क्वेसन चाहिँ आज रेज भए जस्तो लागिरहेछ।
तर तपाईँहरूलाई फ्यानहरूले त एकदम माया गर्नु भएको छ नि त, एन्फा पदाधिकारीले जे गरे पनि।
होइन, हामीलाई फ्यान त अब जहिले पनि हामी भन्ने गर्छौँ, एउटा 12औँ अङ्ग प्लेयर हो हाम्रो। सो उहाँहरूले जहिले नि हामीलाई साथ सहयोग त गरिराख्नु भएको छ। अब त्यही अनुसारले हामी पनि अब भनौँ न आफ्नो एउटा कुरा राखेर, हल्का कुरा राखेर आफ्नो एन्फालाई चाहिँ, किनभने ज्ञापन पत्र हामीले बारम्बार दिइरहेको थियौँ र त्यसको खासै अब सुनवाई भएनै भन्दा नि फरक नपर्ला। सो हामीले आज यो गर्ने हाम्रो यो रहर होइन, यो बाध्यता थियो।
अब जस्तो ए डिभिजन लिग त तपाईँहरूले सोचे जस्तो तपाईँहरूले भनेको टाइममा नहुने नै जस्तो करिब करिब भइसक्यो होइन। जस्तो आज पनि तपाईँहरूलाई चाहिँ एन्फाका अध्यक्ष महासचिवज्यूहरू यहाँ उपस्थित भइदिनु भएन होइन, उहाँहरू बाहिर जिल्ला जिल्लामा हुनुहुन्छ, कहिले आउनुहुन्छ थाहा छैन भने अब यो अवस्थामा तपाईँहरूको अबको आगामी दिनका ऊहरू के के हुन्छन् मुभमेन्टहरू?
यो लिग यो टाइममा हुँदैन भन्दा राष्ट्रिय लिग त उहाँहरूले 9 गते तोक्नु भयो, पुस 9 गते जुन मितिमा ए डिभिजन भन्नुभएको थियो, ए डिभिजन भन्नुभएको थियो। भनेपछि प्रिपरेसन टाइम पुगेन के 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 भनेर मिडियामा आयो। भनेपछि राष्ट्रिय लिग खेल्नलाई चाहिँ 6वटा टिमलाई टाइम पुग्छ र भनेर नि एउटा क्वेसन भयो, किनभने ए डिभिजन पनि प्रिपरेसन त्यही टाइम लाग्ने हो, प्लेयरहरू प्रिपेयर हुन त्यही टाइम लाग्ने हो र ए डिभिजन राष्ट्रिय लिगको लागि त्यही हो। भनेपछि उहाँहरूलाई अब राष्ट्रिय लिग खेल्नलाई चाहिँ प्रिपरेसन पुग्यो, ए डिभिजनलाई पुगेन भन्दा हामीलाई अलिकति अब ए डिभिजनै गराउन नचाहेको हो कि, ए डिभिजन नभएपछि बी डिभिजन सी डिभिजन त अभियसली पुस हुन्छ, पुस ब्याक हुन्छ। सो यो हामी सम्पूर्ण खेलाडीको लागि चाहिँ यो आवाज उठाउनु खोजेको हो। अब आवाजै अब दबाउने जस्तै फिल भयो यो चाहिँ।
तपाईँहरूले आज एउटा एकदमै त्यो के एउटा खेलाडी जे चिजका लागि जिन्दगीभरि मेहनत गर्छ र लास्टमा पाउँछ त्यो भने त्यो मेडल, त्यो मेडल नै तपाईँहरूले यहाँ ल्याएर बुझाइदिनु भयो कि कति धेरै तपाईँहरूको मन मरेको यस्तो परिस्थिति छ भने फुटबलमा।
अब हामीले हाम्रो भनौँ न युवा अवस्था, एउटा जिन्दगी बच्चादेखि फुटबल खेलेर हुर्क्यौँ र फुटबललाई नै हामीले हाम्रो पेसा, हाम्रो भनौँ न जागिर भनेर हामीले अघि बढ्यौँ। किनभने अझै पनि थाहा छ कि फुटबल खेलेर जीविकोपार्जन गर्न गाह्रो छ भन्ने त हाम्रो समाजमा अझै छ। त्यसको बावजुद पनि यत्रो खेलाडीहरूले आफ्नो फुटबल भनेर दिनरात नभनिकन खेलिरहेछौँ, गरिरहेछौँ। र अन्त्यमा अब फुटबलकै लागि हामी त ग्राउन्डमा खेल्न पर्ने प्लेयरहरू हो, कसरी खेल्ने, कसरी फिट हुने, कसरी हामी योभन्दा ग्रो हुनुपर्ने भन्ने हामी केटाहरूले अब यहाँ आएर धरना दिनुपर्ने, अब यो भित्र छिर्नलाई हामीले सोध्नुपर्ने, रिक्वेस्ट गर्नुपर्ने भनेपछि त हामी कतिसम्म चाहिँ हाम्रो फुटबल खेलाडीहरूको चाहिँ कतिसम्म इज्जत रहेछ भनेर नि एउटा आजको एउटा यो मुभमेन्टले नै हो। अनि हामीले जुन जसको लागि खेल्यौँ, देशको लागि खेल्यौँ, पायौँ, हामीले एउटा मेडल पायौँ, एउटा नाम पायौँ, इज्जत पायौँ। अब इज्जतै हामीले हाम्रो गेटमै त पाएनौँ भनेपछि त्यसको अब शब्दै छैन दाइ, अब यसमा अर्थै भएन।
त्यसको अर्थ भएन। हुन्छ विशाल, तपाईँहरूको मुभमेन्ट सफल होस्, चाँडै मैदानमा तपाईँहरूलाई जर्सीमा देख्न पाइयोस्, यस्तो कपडामा होइन।
हाम्रो पनि आज त्यही हो, हामी जर्सीमा हुनुपर्ने केटाहरू, हामी यो भनौँ न यो प्रोटेस्ट गरेर नारा लगाएको हामीलाई सुहाउँदैन। हामीले त ग्राउन्डमा गएर देशको लागि, क्लबको लागि, आफ्नो लागि खेलेको हेर्न कति रमाइलो हुन्थ्यो। यस्तो नारा गरेको अघि पनि ग्रुप फोटो खिच्यौँ हामी ग्रुप फोटो जितेकोमा ग्रुप फोटो खिच्दा कति रमाइलो हुन्थ्यो। अब यो नारा लगाएको खिच्दा अलिकति हामीलाई नै त्यो हाम्रो यो रहर होइन, बाध्यता हो। सो आशा छ एन्फाले यो कुरामा सोच्नुहुन्छ र हामीलाई चाँडै अब यो समस्त फुटबल चाहिँ एउटा स्केड्युल अनुसारले एउटा सिजनको जहिले सिजनको क्यालेन्डर बनाउनु भयो त्यो कहिले नै कार्यान्वयन भएन। सो कार्यान्वयन गरेर खेलाडीहरू चाहिँ खेल्नलाई तिमीहरूलाई ठाउँ छ है, विदेश जानु पर्दैन। विदेश जाने तिमीहरूको मन छ भने जाऊ, तर खेल्नलाई नै तिमीहरूलाई चाहिँ लङ हामीले स्केड्युल बनाएर चाहिँ खेल्ने वातावरण बनाइरहेको छौँ भन्ने एउटा सुनिश्चितता दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.